सरकारले अविरल वर्षाको कारण देशभरका 26 वटा जलविद्युत आयोजनामा क्षति पुगेको प्रारम्भिक निष्कर्ष निकालेको छ। आइतबार ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले हालसम्म 2 अर्ब 45 करोड बराबरको क्षति भएको जानकारी दिएका हुन्। उनले बाढीको कारण झण्डै 1100 मेगावाट विद्युत उत्पादन रोकिएको बताए।
अहिले आयोजना झन्डै झन्डै 1100 मेगावाट विद्युत चाहिँ अवरुद्धै भएको छ। सबै पूर्ण रूपले क्षति भने होइन र ऊर्जापट्टि 200 प्राइभेट सेक्टर र सरकारको लगानीमा निर्माण भएका हाइड्रो पावरहरूको अवस्था, ट्रान्समिसन लाइनको अवस्था सबैलाई जोडेर हेऱ्यो भने झन्डै झन्डै 2.5 अर्ब बराबरीको क्षति भएको अहिले मोटामोटी अनुकूल यो बढ्छ, बढ्न पनि सक्छ, अझै एसेसमेन्ट भएर काहीँ घट्ने भने त कमै हुन्छ र यो चाहिँ रकम बढ्ने नै देखिन्छ।
बाढी पहिरोबाट कुल 1010 मेगावाट जडित क्षमताको 15वटा निर्माणाधीन आयोजनामा पनि क्षति पुगेको छ। तामाकोशी नदीको कटानका कारण खिम्ती लामो साँघु प्रसारण लाइनको टावर बगाउँदा 200 मेगावाट बराबरको बिजुली प्रणालीमा जोड्न समस्या भएको पनि मन्त्री खड्काले जानकारी दिए। यस्तै दोलखा, रामेछापका विभिन्न आयोजनाको 800 मेगावाट बराबरको बिजुली प्रवाह गर्ने टावरमा समेत जोखिम परेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बाढी पहिरोका कारण माथिल्लो तामाकोशी जलविद्युत आयोजना बन्द भएको बताए।
त्यही लाइनमा खिम्तीदेखि ढल्केबारको 220 केबीको लाइन छ, त्यसले करिब 800 मेगावाटको पावर फ्लो गर्छ। र एउटा टावर चाहिँ अहिले भर्खरै पनि त्यहाँबाट खबर आएको छ, तामाकोशी नदी चाहिँ त्यतैतिर अगाडि बढिरहेछ, एकदमै डेन्जरमा छ भनेर हामीले त्यहाँको आर्मी र चाहिँ सिडिओ साहबलाई पनि जानकारी गरायौँ, केही चाहिँ गर्न सकिन्छ भने प्रोटेक्सन गर्नु पर्यो भनेर भनेका छौँ। त्यहाँ त्यो टावर गयो भने चाहिँ 800 मेगावाटको चाहिँ पावर नै बन्द हुने अवस्था, त्यो लिखु करिडोर, तामाकोशी करिडोर सबै बन्द हुने अवस्थामा छ।
यस्तै सिँचाइतर्फ 1 अर्ब 35 करोड बराबरको क्षति पुगेको छ। सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजनाको कफर ड्याम डुबानमा परेको छ। कमला नारायणी सिँचाइ आयोजना लगायतमा पनि क्षति पुगेको छ।